चुनाव प्रचार पनि राम्रोसँग गर्न पाएनौँ। एकदमै छोटो समयको कारणले हामी प्राविधिक रूपमा हार भए पनि हार्दा हार्दै पनि हामी जितेका छौँ। हामी जितेकोमा यो बत्तीको मात्रै उज्यालो भनेर आएको होइन। यो देशमा हरेक क्षेत्रमा उज्यालो ल्याउनुपर्छ, हरेक मन मस्तिष्कमा उज्यालो ल्याउनुपर्छ, हरेक गरिब जनतालाई माथि ल्याउनुपर्छ, गरिबमुखी कार्यक्रम ल्याउनुपर्छ र हामीले यो देशलाई समृद्ध बनाउनुपर्छ भनेर आएका छौँ। हिजो रातो 62-63सम्मको 10 वर्ष जनआन्दोलनपछि एउटा रातो क्रान्ति चाहिँ को रूपमा एउटा रातो क्रान्ति भयो। त्यसपछि यो जेनजी आन्दोलन पछिको यो क्रान्तिको रूपमा एउटा परिवर्तन आयो। त्यसलाई निलो क्रान्तिको रूपमा हामीले चाहिँ व्याख्या गरिरहेका छौँ। अब त्यो निलो क्रान्तिको समय समाप्त भयो। अब त्यो ओह्रालोतिर लागेको छ। अब हुने भनेको देशमा स्थायित्व ल्याउने, देशमा सुशासन ल्याउने र यो देशमा समृद्ध ल्याउने क्रान्ति भनेको अब हरियो क्रान्ति हो। अब अर्को चुनावबाट हरियो हरियो क्रान्तिले चाहिँ स्थान लिनेछ।
बीएनपी हाम्रो सफर।
जिल्ला सचिवालय सचिव सदस्य विनोद लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य कमल तामाङज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्य सञ्जीव तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युवा नेता वीरेन्द्र लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवबुद्ध संयोजक उत्तर कुमार तामाङज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई खादा वितरण गर्नको निम्ति फतेमाया स्याङदन, फुलमाया लामालाई हार्दिक अनुरोध गर्दछु।
एकदमै व्यस्तताका बावजुद पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यसर्थ हामीले छिटोभन्दा छिटो उहाँलाई बिदाई गर्नुपर्ने हुन्छ। हस्, धेरै धेरै धन्यवाद सबैजनालाई। हामीले स्वागत मन्तव्यहरू र अरू मन्तव्यहरू, हाम्रो कमिटी गठनका कार्यक्रमहरू लगायत अरू विविध कार्यक्रमहरूलाई थाँती राखेर त्यो कार्यक्रमहरूलाई अलिकति पछाडि सारेर अहिले यतिखेर हामी पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। धन्यवाद। खादामाला लगाउनको निमित्त उहाँहरूलाई, नवप्रवेशी साथीहरूलाई स्वागत गर्नको निमित्त म नाम वाचन गर्न गइरहेको छु। कृष्ण गोपाल श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण गोपाल श्रेष्ठज्यू, सबैजनाले ताली बजाइदिनु होला। उभिएर सबैजनाले ताली बजाइदिनु होला। कान्छा लामाज्यू, बसन्त लामाज्यू, बसन्त लामाज्यू, कान्छा लामाज्यू, सोनाम लामाज्यू, सोनाम लामाज्यू, सोनाम लामाज्यू, कृष्ण बहादुर लामाज्यू, कृष्ण बहादुर लामाज्यू, पाल्साङ लामाज्यू, पाल्साङ लामाज्यू, विराज लामाज्यू, विराज लामाज्यू, मोहन लामाज्यू, मोहन लामाज्यू, सूर्यबहादुर लामाज्यू, सूर्यबहादुर लामाज्यू, सूर्यबहादुर लामाज्यू, कृष्णराम श्रेष्ठज्यू, कृष्णराम श्रेष्ठज्यू, बहादुर लामाज्यू, कालसाङ लामाज्यू, कालसाङ लामाज्यू, श्रीकृष्ण श्रेष्ठज्यू, श्रीकृष्ण श्रेष्ठज्यू, सुकुरानी लामाज्यू, सुकुरानी लामाज्यू, अगाडि आइदिनु होला। दावा लामाज्यू, दावा लामाज्यू, अनिता तामाङज्यू, अनिता तामाङज्यू, मानकाजी तामाङज्यू, मानकाजी तामाङज्यू, सार्की तामाङज्यू, सार्की तामाङज्यू, धनबहादुर लामाज्यू, धनबहादुर लामाज्यू, माइली तामाङज्यू, माइली तामाङज्यू अगाडि आइदिनुहोला। पुष्प लामाज्यू, पुष्प लामाज्यू, फुर्साङ लामाज्यू, फुर्साङ लामाज्यू, गणेश बहादुर लामाज्यू, गणेश बहादुर लामाज्यू, कामी सिंह तामाङज्यू, कामी सिंह तामाङज्यू, कान्छालाल तामाङज्यू, कान्छालाल तामाङज्यू, कान्छी माया तामाङज्यू, कान्छी माया तामाङज्यू, नानी माया लामाज्यू, नानी माया लामाज्यू, विमला तामाङ, विमला तामाङज्यू, विमला तामाङज्यू, चेत बहादुर लामाज्यू, चेत बहादुर लामाज्यू, फुलमाया लामाज्यू, फुलमाया लामाज्यू, वीरबहादुर श्रेष्ठज्यू, वीरबहादुर श्रेष्ठज्यू, सानो कान्छा तामाङज्यू, सानो कान्छा तामाङज्यू, कुमारी तामाङज्यू, कुमारी तामाङज्यू, विमला लामाज्यू, विमला लामाज्यू, अमिता तामाङज्यू, अमृता हो कि अमिता? अमृता तामाङज्यू, अमृता तामाङज्यू, बुद्धमाया तामाङज्यू, बुद्धमाया तामाङज्यू, शिवानी तामाङज्यू, शिवानी तामाङज्यू, रामकृष्ण श्रेष्ठज्यू, रामकृष्ण श्रेष्ठज्यू, रामकृष्ण श्रेष्ठ, पूर्णमान लामाज्यू, पूर्णमान लामाज्यू, अनिता लामाज्यू, अनिता लामाज्यू, सङ्गीता श्रेष्ठज्यू, सङ्गीता श्रेष्ठज्यू, होमबहादुर तुमसिङ मगरज्यू, होमबहादुर तुमसिङ मगरज्यू, मनराज पुलामी मगरज्यू, मनराज पुलामी मगरज्यू, करिना तुमसिङ मगरज्यू, करिना तुमसिङ मगरज्यू, राजकुमार शाह मगरज्यू, राजकुमार सारू मगरज्यू, राजकुमार सारू मगरज्यू। अब पिपलटारबाट पार्टी प्रवेश हुनुहुन्छ माइला लामाज्यू, माइला लामाज्यू पिपलटारबाट, कृष्ण लामाज्यू, कृष्ण लामाज्यू, कले लामाज्यू, कले लामाज्यू, पूर्ण सिंह लामाज्यू, मिठु विकज्यू, मिठु विकज्यू, टङ्कमाया विकज्यू, टङ्कमाया विकज्यू, साइला तामाङज्यू, साइला तामाङज्यू, चन्द्रबहादुर लामाज्यू, चन्द्रबहादुर लामाज्यू, सुखराम लामाज्यू, सुखराम लामाज्यू, सुखराम लामाज्यू, मानबहादुर तामाङज्यू, मानबहादुर तामाङज्यू, तीर्थ घिसिङज्यू, तीर्थ घिसिङज्यू, च्याङबा लामा, च्याङबा लामाज्यू, पूर्ण सिंह तामाङज्यू, पूर्ण सिंह तामाङज्यू, चमार लामाज्यू, चमार लामाज्यू, लालबहादुर बल, लालबहादुर बलज्यू, लालबहादुर बलज्यू, नकुल सिंह बलज्यू, नकुल सिंह बलज्यू, इन्द्रबहादुर बलज्यू। सपुत सिंह तामाङज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सपुत सिंह तामाङ। लक्ष्मी भक्त श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। लक्ष्मी भक्त श्रेष्ठज्यू, लक्ष्मी भक्त श्रेष्ठज्यू, रामचन्द्र श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामचन्द्र श्रेष्ठज्यू, रामचन्द्र श्रेष्ठज्यू, लक्ष्मी भक्त श्रेष्ठज्यू, लाली श्रेष्ठज्यू, लाली श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाली श्रेष्ठज्यू, सुनिल श्रेष्ठज्यू, सुनिल श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनिल श्रेष्ठज्यू, लाली श्रेष्ठज्यू, विनोद प्रसाद अधिकारीज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विनोद प्रसाद अधिकारीज्यू, विनोद प्रसाद अधिकारीज्यू। कृष्णमाया श्रेष्ठज्यू, कृष्णमाया श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्णमाया श्रेष्ठज्यू, कृष्णमाया श्रेष्ठज्यू।
अब सबैजना नवप्रवेशी साथीहरूमा हार्दिक बधाई एवं हार्दिक स्वागत व्यक्त गर्दै अब अहिलेको लागि पार्टी प्रवेश कार्यक्रमलाई थाँती राखेर अब हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूको समयको व्यस्तताका कारण छुटफुट कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला, छुटफुट कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला पार्टी प्रवेश कार्यक्रमको निमित्त। बेल कुमारी तामाङज्यू, वीरबहादुर श्रेष्ठज्यू, वीरबहादुर श्रेष्ठज्यू, बेल कुमारी तामाङज्यू, बेल कुमारी तामाङज्यू, वीरबहादुर श्रेष्ठज्यू, कृष्ण श्रेष्ठज्यू, कृष्ण श्रेष्ठज्यू, कृष्ण श्रेष्ठज्यू। आजको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष आदरणीय कुलमान घिसिङज्यूले चाहिँ आफ्नो मन्तव्य राख्नुहुनेछ। उहाँलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दै माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। आज नमोबुद्ध नगरपालिका वडा नम्बर 8 को यस कार्यक्रममा पार्टी प्रवेश कार्यक्रम पनि भएको हुनाले जसरी भए पनि मलाई उपस्थित हुनुपर्छ भनेर यहाँहरूले बोलाउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका हाम्रा केन्द्रीय, प्रदेश, जिल्ला र पदाधिकारी साथीहरू, पार्टीका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई मेरो उज्यालो नमस्कार। मसँग समय धेरै थोरै भएको हुनाले म केही विषय मात्रै राख्छु। सर्वप्रथम म आज यहाँहरूले उज्यालो नेपाल पार्टीलाई मेरो व्यक्तिगत तर्फबाट, नेतृत्वको तर्फबाट कुनै पनि हालतमा टुट्न दिने छैनौँ र यहाँहरूको विश्वासलाई सधैँ अगाडि बढाउँदै उज्यालो नेपाल पार्टीलाई यो देशको एक नम्बरको पार्टी बनाएर छोड्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी हिजो चुनावमा प्राविधिक रूपमा हार भयौँ। हाम्रो छोटो समयको कारणले र हामीले चुनाव प्रचार पनि राम्रोसँग गर्न पाएनौँ। एकदमै छोटो समयको कारणले हामी प्राविधिक रूपमा हार भए पनि हार्दा हार्दै पनि हामी जितेका छौँ। यो देशमा यो बत्तीको मात्रै उज्यालो भनेर आएको होइन, यो देशमा हरेक क्षेत्रमा उज्यालो ल्याउनुपर्छ, हरेक मन मस्तिष्कमा उज्यालो ल्याउनुपर्छ, हरेक गरिब जनतालाई माथि ल्याउनुपर्छ, गरिबमुखी कार्यक्रम ल्याउनुपर्छ र हामीले यो देशलाई समृद्ध बनाउनुपर्छ भनेर आएका छौँ। र अहिले हामीले भनिरहेका छौँ उज्यालो नेपाल पार्टीले अब अन्तिममा अबको क्रान्ति भनेको हरित क्रान्ति गर्नेछ, यो ग्रिन रेभोल्युसन गर्नेछ भनेर हाम्रो झन्डा पनि हरियो छ, हाम्रो चिन्ह जुन प्रकाश दिइरहेको छ त्यसले एउटा शक्तिको चाहिँ सिम्बोलको रूपमा दिइरहेको छ। अब क्रान्ति भनेको हरित क्रान्ति हो। हिजो रातो 62-63 सम्मको 10 वर्ष जनआन्दोलनपछि एउटा रातो क्रान्ति चाहिँ को रूपमा एउटा रातो क्रान्ति भयो। त्यसपछि यो जेनजी आन्दोलन पछिको यो क्रान्तिको रूपमा एउटा परिवर्तन आयो, त्यसलाई निलो क्रान्तिको रूपमा हामीले चाहिँ व्याख्या गरिरहेका छौँ। अब त्यो निलो क्रान्तिको समय समाप्त भयो, अब त्यो ओह्रालोतिर लागेको छ। अब हुने भनेको देशमा स्थायित्व ल्याउने, देशमा सुशासन ल्याउने र यो देशमा समृद्ध ल्याउने क्रान्ति भनेको अब हरियो क्रान्ति हो। अब अर्को चुनावबाट हरियो हरियो क्रान्तिले चाहिँ स्थान लिनेछ। हरेक ठाउँमा हरित क्रान्ति हुनेछ, हरित इकोनोमी, हरियो ग्रिन इकोनोमी। हामी हाम्रो देशमा अब हरियो क्रान्ति गर्नुपर्नेछ जसले देशलाई स्थायित्व गर्छ, सामाजिक न्याय दिन्छ र वातावरणीय हिसाबले पनि चाहिँ एउटा स्टेबिलिटी ल्याउँछ। यो संस्थागत रूपले चाहिँ हाम्रो देशमा संस्थागत र यो लङ टर्म यो सस्टेनेबल डेभलपमेन्ट भनेर हामीले भनिरहेका छौँ। त्यसको लागि उज्यालो नेपाल पार्टीले आगामी दिनमा ल्याउने क्रान्ति भनेको हरित क्रान्ति हो। त्यसको लागि धेरै कुर्नु पर्दैन। अब तपाईँले स्थानीय निकायको जरा गाड्नुपर्छ। जरा अब स्थानीय निकायको वडाबाट, गाउँपालिकाबाट र प्रदेशबाट गाड्नुपर्छ। अब त्यसपछि हामी फल प्राप्त गर्न सक्छौँ, यो देशलाई समृद्ध गर्न सक्छौँ। उज्यालो नेपाल पार्टीले नेतृत्व गर्छ। उज्यालो नेपाल पार्टीको नेतृत्व भनेको अहिले जुन किसिमले चाहिँ नेतृत्व तपाईँले 2 महिनामा नेतृत्व देख्नुभएको छ, यो जुन किसिमको तपाईँहरूले सुकुम्बासी लगायत धेरै क्षेत्रमा जुन किसिमको तपाईँले अहिले परिणाम देखिराख्नु भएको छ, त्यसरी यो देश समृद्ध हुन सक्दैन। र उज्यालो नेपाल पार्टीले सधैँ नै संस्थागत रूपमा यो सस्टेनेबल हिसाबले विकास गर्नुपर्छ र नेपाली जनतालाई गरिबमुखी गरिब नेपाली जनतालाई माथि ल्याउने चाहिँ हामीले सिद्धान्त लिएका छौँ। त्यसै अन्तर्गत हामी अगाडि बढ्नेछौँ र तपाईँहरूले आगामी दिनमा हामीलाई विश्वास गर्नुहुनेछ। उज्यालो नेपाल पार्टी हामी यो हारेको पार्टीमा, हामी चुनाव हारेको पार्टीमा तपाईँहरूको जुन किसिमको सहभागिता, जुन किसिमको पार्टी प्रवेश, यो देशैभरि जुन किसिमको उज्यालो नेपाल पार्टीप्रतिको जुन जनताको विश्वास र माया देखेको छ, त्यसले त के देखाउँछ भने आगामी दिन उज्यालो नेपालको हो र उज्यालो नेपाल पार्टीले एउटा हरित क्रान्ति गरेर देशलाई अगाडि बढाउनेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै आज जति पनि यहाँ प्रवेश गर्नुभएको छ यहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिँदै, आजको यो कार्यक्रम आयोजक साथीहरूलाई पनि म धन्यवाद दिँदै, यो जति पनि यो 8 नम्बर वडामा कमिटीमा जो जो साथीहरू आउनुहुनेछ, कमिटीमा आउनुहुनेछ, उहाँहरूलाई पनि अग्रिम बधाई र शुभकामना दिँदै म आज यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
लस्सो फ्याफुल्ला उज्यालो नेपालको नमस्कार तपाईँहरूलाई है। अब पुरानो साथीहरूलाई अब धन्यवादै छु होइन, अब नयाँ प्रवेश साथीहरूलाई पनि धन्यवाद र बधाई समेत दिन्छु होइन। अब तपाईँहरू अब दुःख दियो, यो गर्यो, उसो गर्यो भनेर के कुरा नसम्झिकन पार्टीलाई पार्टीको सिद्धान्त अनुसार काम गरिदिनु भन्ने लक्ष्य लिँदै म पनि विश्वास गर्छु है। तपाईँहरूले आराको दुःखम सुखम पर्दाखेरि अब म पनि साथ दिन्छु होइन। तपाईँहरूले सम्झिनुहोस्, अब मैले मात्र सम्झेर सम्भव नहोला, तपाईँहरूले यसरी गर्नु पर्यो भनेर तपाईँहरूले सल्लाह सुझाव दियो भने त्यसमा म अध्यक्ष सुत्ता मैले नभ्याएको ठाउँमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्षसँग गुहार गरेर भए पनि हाम्रो विकास निर्माण हर चिजमा हामीले अप्ठ्यारो पर्दाखेरि हामी सहकार्य गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता दिन्छु तपाईँहरूलाई है। भोलि गएर ए धर्म लामा यहाँ आउने कुरा गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो भन्ला मान्छेले हरेक विभिन्न कुराहरू आउँछन्, त्यसलाई ध्यानमा राखेर तपाईँहरूले यो कुरा गलत हो भन्ने कुरा सोच्नुहोस् है। हामी एक भएर जाउँ भन्ने अपेक्षा लिँदै आजको अब धेरै त के कुरा गर्ने सबै दाजुभाइ चिनजानै छ। आजको कार्यक्रमलाई यसैमा यतिमै विसर्जन गर्दछु भनेर सबै दाजुभाइलाई नमस्कार गर्दछु है।
अबको नयाँ विकल्प भनेको उज्यालो नेपाल नै हो भनेर बुझ्नुपर्छ। र हजुरहरूले चाहिँ हामीले यो जुन अहिले एउटा कुलमान घिसिङ नभएको एउटा हाम्रो खाल्डो जस्तै सबैजनाले भनिराख्नु भएको छ कि यो व्यवस्थामा चाहिँ उहाँ हुनुभएको भए अझै राम्रो हुन्छ भन्ने सबैतिरबाट चाहिँ आवाज आइरहेको छ। र अब अहिलेको प्रदेश र स्थानीयमा चाहिँ हाम्रो सङ्घको चुनावभन्दा पनि महत्त्वपूर्ण भूमिका निभाउने र सङ्घभन्दा पनि महत्त्वपूर्ण प्रदेश र स्थानीय हुन्छ र त्यसको लागि हामी सबै तरिकाबाट तयार हुँदै हाम्रो चाहिँ उज्यालो नेपाललाई अझ माथि पुर्याउनु र हजुरहरू सबैलाई चाहिँ आजको कार्यक्रमको लागि धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु।
कार्यक्रमले पार्टीलाई जनताको घर दैलोसम्म पुर्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। नवगठित वडा समितिको पार्टीको नीति, सिद्धान्त र कार्यक्रमलाई जनतालाई प्रभावकारी रूपमा पुर्याउने, जनताका समस्या र अपेक्षा पार्टीसम्म प्रस्तुत गर्ने तथा सङ्गठनलाई अझ सुदृढ बनाउने कार्यमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने अपेक्षा गर्दछु।
साँच्चै नै आज हामी सङ्गठन विस्तारको महान अभियानमा छौँ। सम्भवतः यो काभ्रे जिल्लाकै पहिलो वडा गठन हुनुपर्छ।
र हो भन्दा केही फरक नपर्ला। हामी सङ्गठन के हो र सङ्गठन के को लागि भन्ने कुरा हामीले अस्ति भर्खरै गएको निर्वाचनमा पनि महसुस गऱ्यौँ। साँच्चै नै सङ्गठन भनेकै तपाईँ हामी हो र तपाईँ हाम्रो टिम हो, तपाईँ हाम्रो जमात हो। र यो सङ्गठनको एउटै उद्देश्य भनेको उज्यालो नेपाल पार्टीलाई वडा, वडा, पालिका, प्रदेश, जिल्ला हुँदै देशव्यापी रूपमा नम्बर 1 पार्टी बनाउनु हो। र यस अभियानमा तपाईँहरू जस्तो प्रतिभाशाली, क्षमतावान साथीहरू र आदरणीय व्यक्तित्वहरू जोडिनु भएकोमा हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
आज हामी यस नमोबुद्ध नगरपालिकाको पहिलो वडाको रूपमा उज्यालो नेपालको झन्डा फरफराउन हामी गइरहेको छौँ। यो हामीले सुरुवात गरेको छौँ। यो सुरुवात भनेको अब आउने निकट भविष्यको स्थानीय चुनाव र प्रदेश चुनावको लागि तपाईँ हामीले यो नमोबुद्धलाई कस्तो बनाउने, यो नमोबुद्धको समृद्धि हामीले कस्तो चाहने, यो नमोबुद्ध नगरपालिकाभित्र हामीले कस्तो किसिमको चाहिँ सुशासन चाहने र हामीले यो नमोबुद्ध नगरपालिकाभित्रको सामाजिक न्यायको सवालमा हामी कस्तो बन्ने र हामी कस्तो गर्ने भन्ने कुराहरू महत्त्वपूर्णका साथ यदि यो कुराहरू हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी पुरानो पार्टीहरूले यी सबै कुराहरूको चाहिँ सबै सफल बनाएको थियो भने हामी उज्यालो नेपाल पार्टी आज सायद यो नमोबुद्धमा आउनुपर्ने थिएन होला। उज्यालो नेपाल पार्टी भनेको अब यो देशको विकल्प हामीले देख्छौँ रास्वपा। रास्वपा भनेको अब हाम्रो अघि प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, रास्वपा भनेको अब ओह्रालोको यात्रामा झरिसकेको छ र यो देशमा जब जब हामीले एउटा राजनीतिक परिवर्तनको हामी कुरा गर्छौँ, नयाँको विकल्प पुरानो हुनै सक्दैन र अब रास्वपाको विकल्प भनेको उज्यालो नेपाल नै हो। यो उज्यालो नेपाल पार्टीलाई अझ उज्यालो बनाउन, नमोबुद्धलाई समृद्ध बनाउनको लागि तपाईँ हामी यहाँ जोड्नु भएको छ। यहाँहरूलाई हृदयदेखि नै हामी स्वागत गर्न चाहन्छौँ।
पार्टीको विधान र घोषणापत्रले निर्देश गरेको वैचारिक दृष्टिकोण, नीति कारिताका साथ पुरा गर्न प्रतिज्ञा गर्दछु। म पार्टीको गोपनीयता र अनुशासनलाई पूर्ण रूपले पालना गरी पार्टीको सिद्धान्त र विचारमा वफादार रहँदै नेपाल र नेपालीको भविष्य उज्जवल बनाउन यस महान अभियानमा आफ्नो ज्ञान, क्षमता र अनुभवले भ्याएसम्म पार्टीले दिएको जिम्मेवारी पुरा गर्नेछु। उज्यालो नेपाल पार्टी जिन्दाबाद।
कमिटी गठन कार्यक्रमको एउटा महत्त्वपूर्ण पार्ट कमिटी गठन सम्पन्न भइसकेको छ। कमिटी गठन मार्फत हाम्रो चाहिँ अध्यक्षहरू वडा नम्बर 8 को मनु लामा चयन हुनुभएको छ। उहाँलाई चाहिँ अगाडि आउनु भएर माइनट चाहिँ हस्तान्तरण गरिदिनु हुनेछ हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा सङ्गठन विभागको सचिव आदरणीय ज्ञानु लामाज्यूले। उठ्नु तपाईँ। हाम्रो केन्द्रीय कमिटी र जिल्ला कमिटीबाट चाहिँ उहाँलाई माइनट हस्तान्तरण गरिएको छ। मनु लामा हाम्रो नवनिर्वाचित अथवा नयाँ चयन भएको कमिटीको अध्यक्ष मनु लामाज्यूलाई। वडा नम्बर 11 को सानु लामाज्यू पनि अगाडि आइदिनु होला। माइनट हस्तान्तरण गरिलिनु हुन सानु तामाङज्यूलाई पनि अनुरोध गर्दछु। सानु तामाङज्यू हाम्रो उहाँ चाहिँ सानु तामाङ।